भाइ बहिनीहरू, तिमीहरू मलाई बा भन्छौ, त्यसैले म तिमीहरूलाई छोराछोरी भनेर सम्बोधन गर्छु। आज म तिमीहरूलाई दुईवटा प्रश्न सोधेर यस भिडियोको सुरुवात गर्छु। Do you know what makes you happy? What are you willing to fight for? मलाई थाहा छ दुनियाँमा के हुँदैछ तिमीहरूलाई सब थाहा छ, किनकि तिमीहरू इन्टरनेट पुस्ता हो। बिजनेस इन्टेलिजेन्सदेखि आर्टिफिसियल इन्टेलिजेन्ससम्म, इकोनोमिक्सदेखि स्विफ्टोनोमिक्ससम्म सबै तिमीहरूलाई अवगत छ। तर आफैलाई सोध त, के तिमीलाई what makes you happy थाहा छ? तिमीलाई थाहा छ जिन्दगीमा तिमी के कुराका लागि हरदम सङ्घर्ष गर्न तयार छौ? यी प्रश्नमा गोत लिँदा तिमी को हौ मात्र होइन, तिमी को होइनौ भन्ने उत्तर पनि भेटिनेछ। अघिल्लो महिनाको भिडियोमा मैले भनेको थिएँ, अहिलेको पुस्ता अलिक अधैर्य जस्तो पनि छ, हाताहाती परिणाम खोज्छ यो पुस्ता। तर मेरो विश्वास के छ भने कुनै पनि काम किन गर्न लागेको हो भन्ने कुरा थाहा पाउन सकियो भने धैर्यता आफै थपिन्छ। मैले सुरुमै सोधेको थिएँ नि, what are you willing to fight for? मेरा लागि यो प्रश्नको उत्तर स्वतन्त्रता हो। यस प्रश्नको उत्तरमा स्पष्टता नभएको भए मैले 14 वर्षको जेल जीवन कसरी धान्न सक्थेँ र? मेरो प्रश्न तिमीलाई, what are you willing to fight for bro? मैले बारम्बार भन्दै आएको छु, हरेक दिन एक कदम अगाडि। तिमीलाई लाग्ला यो मैले आफू प्रधानमन्त्री भएको बेलामा अघि सारेको नारा मात्र हो। होइन, मेरा लागि त यो जीवनशैली हो। कसरी? म तिमीलाई एउटा कथा सुनाउँछु। केही समय अघि बिजमाण्डुमा सुदर्शन सापकोटाले एउटा लेख लेख्नु भएको थियो। शीर्षक थियो, बिरामीको चाप घटेपछि स्वास्थ्य संस्था नोक्सानीमा, काठमाडौँका अधिकांश निजी अस्पताल बिक्रीमा। यस समाचारले मलाई निकै उद्वेलित तुल्यायो। देशको अर्थतन्त्र त्यसै पनि राम्रो छैन। निर्माणदेखि उत्पादनसम्मका क्षेत्र नराम्ररी थलिएका छन्। स्वास्थ्य सेवा पनि नोक्सानीमा जान लागेको थाहा पाएपछि मनमा चिसो पस्यो। समयाभावका कारण हिजो आज म धेरैजसो समाचारको हेडलाइन मात्र पढेर छोडिदिन्छु, तर त्यो समाचार मैले पुरै पढेँ। समाचारको सार थियो, बिरामीको अभावमा निजी अस्पताल बन्द हुँदैछ। किन यस्तो भयो? के मानिसहरू बिरामी हुन कम थाले? के मैले आफू प्रधानमन्त्री हुँदा भनेको निरोगी नेपालको नारा सफल भयो? कि मानिसहरू उपचार खर्च नभएर अस्पताल जान छोडेका हुन्? निजी अस्पताल मात्र जान छाडे कि सरकारी अस्पताल पनि? यी सबै प्रश्नको उत्तर थाहा पाउन 2072 सालमा फर्किनुपर्छ। म पहिलो पटक प्रधानमन्त्री भएको बेला 72 चैत 25 गते कैलाली जिल्लामा एउटा नमुना कार्यक्रम सुरु गरेको थिएँ। त्यसको 3 महिनापछि त्यही नमुना कार्यक्रमलाई इलाम र बागलुङ जिल्लामा पुर्याए। त्यही वर्षको बजेटमा त्यस नमुना कार्यक्रमलाई 25 जिल्लामा पुर्याउन तत्कालीन अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई 2 अरब 25 करोड रुपियाँ विनियोजन गर्न लगाए। त्यो कार्यक्रम आज देशको 77 जिल्लामा फैलिएको छ। सुदर्शनजीले व्यवसायी किशोर महर्जनलाई कोट गरेरै लेख्नुभएको छ, सरकारको बिमा नीतिले गर्दा निजी अस्पताल खाली हुन थालेका छन्। अहिले वार्षिक 3500 रुपियाँ तिरेपछि एक घर परिवारको 1 लाखसम्मको स्वास्थ्य बिमा हुन्छ। करिब 70 लाखभन्दा बढी नागरिकले स्वास्थ्य बिमा गरेका छन्। यसैका कारण बिरामीको चाप निजी अस्पतालबाट सरकारी अस्पतालमा सरेको छ। कुरा यतिमा मात्र सीमित छैन। स्वास्थ्य क्षेत्रमा हामीले खोजेको इकोसिस्टम बिस्तारै बन्दैछ। म प्रधानमन्त्री भएको बेला हामीले 396वटा स्थानीय तहमा 5, 10 र 15 बेडका अस्पतालहरू र आम रूपमा 15 बेडका अस्पतालहरू एकैपटक शिलान्यास गरेका थियौँ। केही स्थानीय तहले ती अस्पतालबाट सेवा नै दिन थालिसके। यी अस्पतालको दिगो सञ्चालनका लागि कतिपय स्थानीय तहले स्वास्थ्य बिमाकै सहारा लिएका छन्। एउटा उदाहरण, स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिका पनि हो। त्यस पालिकाभित्रका सबै 28,000 नागरिकको पालिकाले निःशुल्क स्वास्थ्य बिमा गरिदिएको छ। यसको लागि पालिकाले करिब 1 करोड 80 लाख रुपियाँ खर्चिएको छ। पालिकाले निःशुल्क स्वास्थ्य बिमा गरिदिएपछि नागरिकहरू आफ्नो उपचार गर्न स्थानीय कालीगण्डकी अस्पताल जान्छन्। नागरिकले उपचार गरे बापतको रकम स्वास्थ्य बिमा बोर्डले स्थानीय अस्पताललाई भरपाई दिन्छ। त्यही बिमाको रकमले पालिकाले कालीगण्डकी अस्पताल चलाएको छ। राजधानीकै निजी अस्पतालहरू घाटामा गइरहेको समाचार आइरहेका बेला यस वर्ष मात्र कालीगण्डकी अस्पतालले करिब 4 करोड रुपियाँ आम्दानी गर्दैछ। यसरी देशभित्र स्वास्थ्य क्षेत्रमा बिस्तारै इकोसिस्टम बन्दैछ, जसको कारण नागरिकले कसरी उपचार गरौँ भन्ने चिन्ताबाट मुक्ति पाउँदैछ। भरोसायोग्य स्वास्थ्य बिमा प्रणाली बनाउन हामीलाई 8 वर्षभन्दा बढी समय लाग्यो। गण्डकी प्रदेशका अहिलेका मुख्यमन्त्री खगराज अधिकारी 2071 सालमा स्वास्थ्य मन्त्री हुँदा गठन भएको सामाजिक स्वास्थ्य सुरक्षा विकास समिति गठन आदेशलाई समेत जोड्दा एक दशक पुग्छ। एउटा जिल्लाबाट थालनी गरेको कार्यक्रम कहिले 77 जिल्लामा पुग्ला भनेर त्यति बेला मैले नाक खुम्च्याएको भए आज सरकारी अस्पतालमा चाप बढ्ने र निजीमा घट्ने दिन आउने थिएन। मैले यहाँ भन्न खोजेको के मात्र हो भने कुनै पनि कुराको परिणाम आउन समय लाग्छ, तर हरेक दिन एक पाइला अगाडि बढायो भने न त समय बितेको पत्तो हुन्छ न परिणामको चिन्ता नै हुन्छ, किनकि त्यस परिणामको खोजीमा बढाउने पाइला नै आफैमा रोमाञ्चकारी हुन्छ। त्यसैले मैले भन्दै आएको छु नि, हरेक दिन एक कदम अगाडि। हुन त अङ्ग्रेजी शब्द सेल्फ डिस्कभरी निकै लोकप्रिय छ। तिमीहरूको अहिलेको उमेर नै सेल्फ डिस्कभरीमा लगाउने सुहाउँदो समय हो। अध्ययन अनुसन्धानले भन्छ 75% मानसिक समस्या 25 वर्ष अगावै सुरु हुन्छ र अनुसन्धानले यो पनि भन्छ कि मलाई केले खुसी बनाउँछ भनेर थाहा पाउन सकियो भने व्यक्तिको मानसिक स्वास्थ्य समेत राम्रो हुन्छ। त्यसैले तिमीहरूले आफ्नो मानसिक स्वास्थ्यका लागि पनि what makes you happy भन्ने थाहा पाउनु जरुरी छ। यही कुरालाई ध्यानमा राख्दै नवलपरासी जिल्लाको मध्यबिन्दु नगरपालिकाले शिक्षा क्षेत्रमा एउटा गजबको काम गर्न लागेको छ। मेयर भीमलाल अधिकारीको नेतृत्वको मध्यबिन्दु नगरपालिकाले समृद्ध मध्यबिन्दु सुखी नगरवासीको आदर्श वाक्यका साथ आफ्नो नगरपालिकाभित्रका निजी र सरकारी दुवै गरी 66वटा विद्यालयमा हाम्रो खुसी पाठ्यक्रम लागू गर्न लागेको छ। यस्तो पाठ्यक्रमको सुरुवात नेपालमा पहिलो पटक हुन लागेको हो। कक्षा 1 देखि 8 सम्मका बालबालिकालाई माइन्डफुलनेस कसरी बढाउने भन्ने कुरा पाठ्यक्रममा राखिएको जानकारी पाएको छु। यसका लागि निजी र सरकारी दुवै विद्यालयका शिक्षकहरूलाई आवश्यक तालिम दिइएको छ। हरेक दिन आधा घण्टा कक्षामा हाम्रो खुसी पढाइ हुँदैछ। 76 सालमा राष्ट्रिय शिक्षा नीति तर्जुमा गर्दा हामीले यसको लक्ष्य समृद्ध नेपाल सुखी नेपाली राखेका थियौँ। यही लक्ष्य प्राप्त गर्न पूरक सामग्रीका रूपमा हाम्रो खुसी पाठ्यक्रम तयार गरिएको रहेछ। मलाई विश्वास छ हाम्रो खुसीले पालिकाभित्रका विद्यार्थीहरूलाई what makes me happy भन्ने प्रश्नको उत्तर खोज्न सानैदेखि बानी लगाउनेछ। हिजोसम्म उपचार खर्च जुटाउन नसकेर छटपटिने बिरामी आज निशुल्क उपचार पाएर दङ्ग पर्दै जब अस्पतालबाट बाहिर निस्किन्छन्, that makes me happy. अब तिमी नै भन, what makes you happy. अर्को पटक हामी अझ विस्तृतमा छलफल गरौँ।